क्यानाडामा आएर क्यानाडियन झन्डाको पनि ल्याएर बेल्जियम बियर खाइन्छ।
जिन्दगीमा पहिलोचोटि नखाने
ए भाइ पनि अचम्मैको, भाइले नखाने भनेको त।
मेरो फेरि अर्को काम हुने, ड्राइभिङ के भयो।
यो चाहिँ ड्राइभिङ गर्नेले चाहिँ
काममा त काम लाइसेन्स चाहिँ सधैँ जान्छ, जाँदै गर्नु त्यहाँ युनिभर्सिटी अर्को स्टेसनमा पुगेपछि आउँछौ भन्छन्। त्यस्तो काम गर्छु।
यतै हो।
के हो भने?
सबभन्दा नजिक काम भनेको सर त्यो हामी सब टाढा छौँ।
यो डेकेयर छ नि यहाँ, त्यही हो।
गोल्डेनको।
देख्नु मान्छे हाल्ने पुलिसले ला खत्रै पो ब्लक गरेछ मान्छे माऱ्यो कि क्या हो। यहाँ भएन रिटायरमेन्ट, यहाँ छ क्या लिकर स्टोरहरू पनि राम्रो छ।
ए यो
डिस्काउन्ट अनि मैले भेलोरमा अहिले यतापट्टि जाँदा एउटा स्कुल छ क्या, त्यहाँ केटाकेटीको एलर्सली क्याम्पस भन्ने छ क्या नाम चाहिँ, तर
बाँकी
यहाँ चाहिँ अब टक्क क्यानाडामा।
क्यानाडामा यो मेरो लागि मात्रै हो है,
मात्रै?
मात्रै मेरो लागि मात्रै।
त्यति जाऊ गुन्द्रुक फेरि ट्याक्क मासुको छेउमा चाहिँ गुन्द्रुक टक्क।
समस्या चाहिँ कहाँनिर पऱ्यो भने यस्तो छोडेर सलाह खाएर बस्नु परेको छ।
आमा यस्तो गर्नु चाहिँ नहुने हो, ठिकै छ।
मेरो बेइज्जतै भएन।
के हो? साग दिएछ न।
पहिलो दिन फेरि फ्याँक्नु पनि कुरा आएन, खाइदिए जस्तो गर्नु पऱ्यो होइन।
टक टक।
क्यामेरा खिचेपछि
अङ्कल अङ्कल ए अङ्कल यता हेर्नु। भयो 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 भयो। म यता पनि एकचोटि सर देखाउँछु सबलाई। लगाउँदैछ है भ्लग। यता हुन्छ सबैजना, मेरो चाहिँ टक्क निकाल्छु। यस्तो हुन्छ अनि अङ्कलको क्यामेरा निस्केपछि यस्तो गर्नु।
म पनि यस्तो गर्ने क्या, यस्तो।
नाक चिलायो आन्टी, नाक चिलायो रातो।
कहिले शनिबार जाने प्लान छ? तपाईँहरू जानुहुन्छ होला?
सबै हो।
शनिबार फार्ममा अङ्कल
पनि जान्छ, तर त्यो फार्मरको त फेस देखाउनु पाउँदैन होला। ठ्याक्कै बल्यो, बल्दो रहेछ अरे त, बल्दो रहेछ त, बबाल भयो नि। ल अब चाहिँ नि यहाँ के अरे उसको के अब रियालिटी सो सुटिङ गरे पनि हुन्छ।
कस्तो हुन्छ होला नसुन्नु।
यो त फेरि अचम्मको रहेछ यस।
एक दुईवटा बिग्राएर जस्तो चलेछ।
दुइटा चलेछ, रिप्लेसमेन्ट छ होला।
अनि माथि कि ए माथि माथि के एउटा झिकेर हाल्दै हुन्छ कि? माथिको दुइटा छ नि, अगाडिको दुइटा के के हो अलि राम्रो देखिँदैन है। बत्ती बाल्यो होइन त कुलमान घिसिङले बत्ती निभाइदिएछ नि।
ग्लास एउटा पुगेन, यस्तो ग्लास कतिवटा छ खै, तिनवटा भन्दा भेटेन मलाई।
कत्रो कत्रो ड्रिङ्क के यहाँको अबुई।
ठुलो होइन, यसै चाहियो।
के बनाउनु त?
कति ठुलो।
केही न केही बदाम छ भाउजू, बदाम भइहाल्छ।
होला। मजाले।
जे जे छ त्यही अलिअलि ल्याउनु। त्यो प्याकेटमा बदाम र त्यो कुरुम कुरुम ल्याऊ।
पर्दैन पर्दैन छोडे।
यसो चटपटा जस्तो बनाउनु लाग्यो, अलिक पिरो हुन्छ।
पिरो त सडक।
पिरो हुन्छ।
सानो त्यो झुन्डेको बोतल छ नि, त्यही दियो भयो नि त।
टकिला भयो, टकिला ल। न टकिला अलिकति बाबु यहाँ थोरै आइस हालिदिनु।
12,000 बसेर।
कि।
अनि म चाहिँ म
बस्दा चाहिँ अनि तिमी यस्तो आएको घुमाउ न।
म फ्यामिलीको बनाएको माथि जान्छु।
ड्याडीलाई एउटा बियर दियो नि त।
होइन, समाउनु।
होइन,
होइन, बोतल समाइछ नि त।
ल।
फेरि गर्नु त, उयो ब्लरी आयो। फेरि फेरि।
होला नि, अनै गरिदिएर होला भिडियो।
ल अनिल, ल तिम्रो लागि है यो।
आफू खाने अनि अनिलको लागि भन्ने।
ल चेस भनिदियो त, चेस भनिदियो त एकचोटि। चेस है।
अन्जु र अनिलको लागि।
चेस।
अन्जु र अनिलको लागि।
हो ल, अन्जु र अनिलको लागि ल।
ल चेस।
ल ल ल ल।
नआए पनि हामीले।
ल टाढोबाट चेस।
अन्जु दिदी र दाइको लागि ल।
ल ल ल चेस। बेला बेला आइडिया दिन्छ तर ढिलै दिन्छ क्या यसले आइडिया। अब ठुलाले फुक्नु पऱ्यो नि त अब।
यो भित्र हाल्ने कि ल्याउने?
तिमीहरू हाल्यो, यहाँ पुगिहाल्यो।
भयो भयो ल।
दुईवटा छ नि त्यहाँ, यो भइहाल्यो मलाई। ल, यहाँ त अर्को पनि छ नि एउटा।
त्यही साइडमा मात्र फुल्यो कि
एक यहीँ मात्र फुल्यो किन? उता गएन क्या?
होइन, हुँदै हुँदै जाँदैन जस्तो मैले फटफट फुल्ला जस्तो त्यो।
झन् टिटिर गर्दैन ब्रेक लाग्यो।
समीर, यो नि माथिबाट के साइडबाट फुलाउनु के हो त्यहाँ मात्र फुल्यो त। हेर्न।
पर्दैन।
कहाँ त्यहाँ मात्र फुल्यो त?
त्यत्रो
तकिया तकिया जस्तो साइडबाट खस्दा हुनु क्या?
मैले अघि
साइडबाट खस्दा हुनु खुट्टा ब्लक हो क्या?
भयो भयो, केही पर्दैन, यतिकै भयो।
यति हुँदै हुन्छ, पर्दैन।
यो माथि अब स्लिपिङ ब्याग हो, छ्यासी पर्ने।
को न्यु खोज्छ, म त यही डल्लो ल्याएको छ। तिमी न्यु खोज्यौ भने यही डल्लो ल्याइदिन्छु। स्लिपिङ ब्याग
टक्कै खै।
भित्र होला।
एउटा अर्को पनि छ।
दुइटा ल्याएको
यो अङ्कलहरूको
एउटा स्लिपिङ ब्याग ल्याएको जस्तो लाग्थ्यो, एउटा यो र त्यो एउटा स्लिपिङ ब्याग जस्तो लाग्यो। हजुर,
आइयो आइयो।
अनि त्यो भित्र चाहिँदैन थियो?
यहीँ हालिदिने।
उतापट्टि।
स्लिपिङ ब्याग निकाल्छ नि, हाल्नु।
त्यो उतापट्टि तपाईँको।
स्लिपिङ ब्याग जान्छ, तन्दा सन्दा नहाल्ने हुन्छ।
तन्ना नहाल्नु।
बेकार।
यो चिप्ले
होइन,
यो सर्छ नि त।
ढाड चाहिँ नदुखोस् फेरि, राति ढाड।
चिप्लिन्छ कि भनेर मैले ल्याएको।
एक ठाउँमा त पुक्क भएछ।
त्यो हटाउँदा
होइन, त्यो खुट्टा चिप्लेर भैँतिर खस्ला भनेर अड्काउनुलाई के बाह्र बाह्र त्यो पुक्क पुक्क। हिजो पानीको बोतल फ्याँक्यो कि छ?
एउटा बोतल।
एउटा अर्को पनि थियो नि त हिजो मलाई पनि दिएको थियो एउटा, एउटा माइलाङको लागि थियो। ऊ रहेछ छ रहेछ, ऊ त्यो रहेछ एउटा एउटा त्यहाँ।
यसको तन्ना खै त?
तन्न नहाल्ने रे।
तन्न हाल्नु पर्ने रे, सर्छ नि त।
होइन, सर्दैन यो पनि।
सर्दैन भइहाल्यो नि, मान्छे सरेपछि।
मान्छे नसरेपछि भइहाल्यो।
यहाँको टाइम अनुसार 12:30 भयो। बेल्जियमको टाइम अनुसार चाहिँ म सधैँ टाइम चेन्ज गर्छु। बिहानको 3:30 भयो, 2:30, 7:30, 8:30 भएछ त आमा।
होइन, साह्रो चाहिँ साइडमा। चाहिन्छ, ल्याइदिन्छु।
बेल्जियमको टाइम।
अब यस्तै हो।
बेलुका हो।
नत्र एउटा ब्ल्याङ्केट नै हो छ्यारो, त्यो माथि सुत्दा पनि ब्ल्याङ्केट।
पर्दा पर्दा पुग्छ।
पुग्छ तिमी।
नत्र म त तन्ना हालिदिनु।
अब हामी सुत्छौँ।
होइन,
भोलि उठेर फेरि अर्को नयाँ ब्लग है त।
कहाँ यस्तो चिसो आउँछ त?
जेठो माइलो कान्छो।
चिप्लिन्छ भनेर नत्र।
अनि हाम्रो दुर्ले राजा।
दुर्गा राजा।
दुर्ले राजा, दुर्ले राजा, दुर्ले राजा।
म त दुर्गा राजा भनेर।
दुर्गा राजाको आमा यता।
आमा त।
चण्डी।
यस्तो गर्दा आउनु, यसरी आउनु।
कसरी हेऱ्यो?
यहाँ आउनु।
चण्डी कसरी?
बोल बोल।
चण्डी कसरी अहिले भर्खर?
मैले भनेको छुइनँ। जिउरो निकालेर त हुन्छ नि त अझ उसले त।
होइन।
आउँछ तिमीलाई घर त ठ्याक्कै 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 अझ कपाल पिजा।
कपाल झिनझिन गरेर।
परेली झिम झिम।
पछिसम्म तिमी परेली निक्लिनु भयो, आँसु आउँदो।
त्यो भन्दा उसले पुस्ता पुस्ता तान्दा तान्दा निकाल, आफैले निकाल जस्तो क्या।
आँसु आउँदो रहेछ फेरि हाँसेपछि।
होइन, उसलाई यसो गर, कोल्टो परेर हाँस भन कि, कोल्टो परेर हाँस्यो भने यसरी खस्छ नि त।
ल, कोल्टे परेर हाँस अरे।
त्यो
ल यो के अरे पोखरी किन बनाएको रे यो?
यो चाहिँ त्यो विन्टरको हिउँहरू पग्लेर पानी सानीको लागि प्रिजर्भ सबै बगेर यता गएर जम्मा हुने हो नि त, काहीँ केही फ्लडहरू भयो।
अनि त्यसको बेनिफिट अर्को के पनि भयो फेरि?
अनि यसको बेनिफिट यो टक्क राम्रो लेक जस्तो पनि भयो। अनि यता वरिपरिको घरहरूले लेक भ्यू प्रपर्टी भनेर महँगोमा बेच्नु गयो।
अलिकति बढी महँगो बेच्नु पाएँ।
अनि कस्तो रमाइलो भयो क्या।
2 in 1 है। ल दामी दामी, राम्रो कन्सेप्ट दामी लाग्यो मलाई।
राम्रो छ आकाश, कति राम्रो छ आकाशको खिच त।
हामी आउँदा सुरु गऱ्यो।
ल त्यही त नि, 2 दिन अगाडि हामी आउँदा यहाँ खाली त यो भिडियोमा हेर्न सक्नुहुन्छ।
यो यहाँ सबै गाडी चाहिँ सबै होला है, यो सबै गरिसक्यो यहाँसम्म रहेछ।
5वटा 6वटा जेसिबी युज गरेर यिनीहरूले झ्याम्की झ्याम काम गरिरहेको छ भनेपछि यो 1-2 वर्षमा पुरै त्यस्तै यो खुल्ला ठाउँमा यहाँ झन्डा गाडेको छ नि, यो सम्म एरिया अन गरेर यस्तो घरहरू, प्लटिङको घरहरू, यस्तो घरहरू सब बन्न लाग्छ है गाइस। ल के गरेर तपाईँहरू पछि आउनुभयो भने यो भिडियो हेरेर अपलोड गरिदिनु होला र मेन्सन पनि गरिदिनु होला। यो ठाउँमा घर बनेको भनेर भने यो चाहिँ कहाँनिर भने यो स्कुल छ, स्कुलको पार्क हो। अनि त्यसको एयरपोर्ट भयो, एडमन्टन पार्कको एयरपोर्ट भयो हो त, त्यसको ठ्याक्कै साइडमा छ है। यो यसको बारेमा अपडेट दिनु होला। धन्यवाद। जय नेपाल। अनि यो चाहिँ यहाँ यो घर चाहिँ मान्छे बस्ने जस्तो छ, अस्थायी यो कामदारहरूको, तल्लो लेभलमा झ्याल पनि छैन, काम गरिरहेको छ। 6-7वटा जेबी, ऊ त्यो एउटा ठेकदारको गाडी दुइटा त्यहाँ छ होइन, हेर्न आएको छ। यो खन्टो खनेर माटो चाहिँ थुपारेर यसरी यहाँ त यसरी ल्याइसकेको छ, लेभल टक्क कलर मिलाइसकेको छ। यो माटोहरू उता जम्मा गरेको छ। यहाँ नि अग्लो हुन्छ होला, झन्डै झन्डै छ। यहाँ जस्तो हामी अग्लो ठाउँमा छौँ, यता होचो छ। त्यस्तो गर्दै यो लेभल चाहिँ मिलाउनुलाई माटो चाहिँ निकाल्दै त्यस्तो गर्दै त्यहाँबाट ढिस्को बनाउने, त्यहाँ पोखरी बनाउनु होला। ऊ पछाडि पनि माटोको थुप्रो छ क्या, देखिन्छ ऊ त्यो पछाडि जेसिबीको माथिकै ढिस्को छ नि यहाँको होइन, पोखरी सोखरी ए जस्तो भयो, यहाँ जस्तै, यहाँ जस्तो बस्दैछ। यो चाहिँ स्कुल थियो, यतापट्टि घर छ। अब यहाँ बस्दै हुन्छ। अब के गरेर भविष्यमा आएर यो ठाउँमा फेरि फेरि भिडियो खिच्दाखेरि यो पुरा घर हुन्छ होला। फोहोर सफा गर्ने गाडी,
And that would be right about $7 million.
फोहोर सफा गर्ने गाडी
हामी त वाकिङ
हेर न, फोहोर सफा गर्ने थियो त्यो गाडी।
फोटो भ्याइदिएर न चट्ट गाडी ल्याएर टक्क गरेर हालेर है।
मान्छे डिनर खान्छ होइन बेलुका 9 बजी 10 बजी उज्यालो हो नि हिँड्यो भने बेलुका वाकिङ।
ए यो बन्द गरिदिने रहेछ क्या, गाडी नआओस् भनेर कुनै बेला घुमाइदियो भने ठ्याक्कै बन्द हुन्छ नि त,
बन्द गरेर
गाडी नछिरोस् भनेर क्या। यहाँ सोलर भर्खर भर्खर सुरु गर्न थालेको छ।
गभर्मेन्टले सब्सिडी दियो भएर है। एक दुईवटा घरमा देखेँ मैले सोलर राखेँ, त्यो भएर अचम्म लाग्यो। पुरा धेरै धेरै घरमा थिएन, घाँस काट्नु थालेको किसान बाजे बसिरहनु भएको छ, घाँस काटेर बसिरहनु भएको छ। पेन्सनवाला पेन्सनवाला कुनै घर अग्लो छ है, कुनै घर होचो छ है। सोलरवाला घर सोलर राख्नु थालेको छ फाटाफुटा। यो सपोर्ट दिएको बार्दलीको लागि हेर्नु कस्तो राम्रो,
मैले के कस्तो
तलदेखि नै दुइटालाई हो नि त, दुइटै बार्दलीलाई एउटाले भ्यायो नि। उयो रातो घर त नेपाल जस्तो छैन देब्रेपट्टिको,
यो पनि ठुलो छ, धेरै ठुलो छ।
धेरै ठुलो छ नि त, दुइटा घर जस्तो बाह्र नि बिचमा पछाडिको
यो त के सक्नु,
त्यही त।
यो त सानो हुन्छ नि।
यो चाहिँ अलिक युनिक रहेछ, फ्ल्याट रुफ रहेछ बिचमा है, रुफ पनि फ्ल्याट छैन बिचको सेतोको त के कसो यत्रो छ। यो उप्पल टिम उप्पल, यो पनि धोती होला नि उप्पल, यो उप्पल हो
जित्यो
ए हो जित्ने उप्पल
रिइलेक्ट यो पहिला जित्यो फेरि जित्यो।
सरदारजी। ल रमाइलो छ है, कस्तो रमाइलो। ल यहाँ फेरि खुल्ला छ, मेन त्यहाँ अलिकति बजार जस्तो रहेछ है, होइन त? यो रेजिडेन्स भयो भने त्यहाँ अलिकति व्यापार स्यापार गर्ने ठाउँ छ कि जस्तो बुझ्नु।
यो त अलग अलग महँगो छ,
घरहरू
झन् खुला छ।
गिटार रोप्दै हुनुहुन्छ उहाँले। उयो चाहिँ अलिकति ठुलो बाटो रहेछ है अगाडि, त्यो गाडीको अहिले साइडको घर यति एउटा साइडको चाहिँ एकनास गर्छ कि यहाँदेखि 1 2 3 4 यता 5 6 7 8 9 10 11 12 13वटा यो लाइनको देखिने गरेर यसो त 14, यता पछाडि पनि होला।
यो आफ्नो बिल्डर्सको है आफ्नो नक्सा
त्यही हो, एकनास भयो यहाँदेखि वहाँसम्म है। नेपालको जस्तो बार्दली हो कि ठिङ ठिङ उठाएको यो चाहिँ अगाडि यो पछाडि पछाडि
सिम्पल
झन् खुल्ला चौर। यो कन्सेप्ट आउनु कि यतिको घर भएपछि यति खुल्ला चाहिने ठाउँ चाहिन्छ भनेर है। अब भोलिको पर्सि यो घरहरू आगो लाग्यो अथवा भैँचालो आयो भने पनि मान्छे रेस्क्यु गर्नुलाई भयो नि त होइन। मान्छेहरू त्यसरी छन् आफ्नो फ्यामिलीहरू, हलिउडको फिल्ममा देखिन्छ नि यस्तो गाडी भ्यानहरू। ल
कुरा चाहिँ अचम्म है, सौम्य
कुकुर बिरालो गाई। ल कस्तो शान्ति ठाउँमा धेरै मान्छे बस्दैन कि क्या हो है। म घर त यत्रो छ, गाडीहरू के पनि चहलपहल छैन क्या मध्य दिन भर हो त।
त्यो हो काममा गएको यत्रो नम्बर बस्नु
अँ त्यही भने गाडी देखिँदैन, मान्छे पनि चहलपहल देखिँदैन है। कोही बाटोमा हिँड्ने नदेखिने हातमा त के हामी नै हो।
काममा त
अँ दुवैतिर पोखरी पोखरीको वरिपरि कस्तो मजाले क्या मान्छे घर बनाएर बसिरहेको जस्तो क्या है। यस्तो भ्यू भएको ठाउँमा चाहिँ यो यहाँ माथिकोलाई मस्त हुन्छ क्या घरलाई, त्यहाँबाट भ्यू पनि देख्यो, उतिको घरहरू पनि बस्यो। झुकिने रहेछ तपाईँले यो हिस्ट्री चिन्नु भएन भने त सबै उस्तो देखिँदो रहेछ पोखरी पोखरी होइन। नेपालको खाती नेताहरूले आएर यस्तो यो देखाएर छ पोखरी, अनि त्यही भएर पो हरेक टोलमा एउटा पोखरी हुन्छ हुनुपर्छ भन्ने कारण त्यो रहेछ कि।
यहाँ यस्तो गयो भने पुगिहाल्छ नि।
अँ होइन त, बुझ्नु नि तपाईँले
सिधै जाने कि यता जाने?
कस्तो
सपिङ कम्प्लेक्स त्यही हो,
बाटो थाहा छ हो त्यही हो। ल सपिङ कम्प्लेक्स निक्ल्यो नि त, कन्फर्म हो तपाईँ?
त्यहीँबाट त ल उठ्ने त।
ल बाइक बाइक बल्ल एउटा आयो ल बाइक। कस्तो बबाल आमामा, यहाँबाट हेर्दा म यो ठाउँमा घर बस्ने भइदियो यो घर मेरो हुन्थ्यो होला, अथवा यो फर्स्ट र सेकेन्ड, किनभने यहाँबाट यो भ्यू जुन देखिन्छ नि, oh my goodness, nice, very nice. म पक्कै पनि यो घरमा बस्थेँ होला। अग्लो ठाउँमा मलाई बस्नु मन लाग्छ, अथवा यो घर पनि ठिक छ, यो घर पनि ठिक छ, यहाँबाट सबै देखिन्छ। तर त्योभन्दा पनि यतापट्टि रमाइलो हुन्छ जस्तो लाग्यो। अग्लो ठाउँ छ टार, मन्डेखटार। यो क्यानाडाको यो ठाउँको नाम मैले नाम राखिदिएँ मन्डेखटार है गाइस, मन्डेखटार है, क्यानाडाको एडमन्टनको मन्डेखटार यो गाइस। अलि उता चाहिँ गोलबटार छ, यहाँ मन्डेखटार, अनि त्योभन्दा अलि उता चाहिँ बल्लोटार, अनि त्यसपछि सेउचाटार, ल अनि माठाटार, गोठाटार है, ल त्यस्तै गर्छ। 521 नम्बरको बस मिलवुड्समा जान्छ। स्टपहरू यो हाम्रोमा चाहिँ यताबाट उताबाट छिर्नुपर्ने हुन्छ, यहाँ चाहिँ यस्तो छिर्नुहुन्छ। हिजो पनि भनिसकेँ मैले। ल यो चाहिँ रेजिडेन्सी एरिया, फोहोरहरू सबै फाल्ने हिजो पनि देख्नुभयो। सबको ग्यारेज अगाडि कन्टेनर, पछाडिको ब्याकयार्ड हो है, पछाडि भयो यिनीहरूको गार्डन भने यो बिचमा जुन ग्यारेजको र घरको बिचमा मात्र हुन्छ। अनि यो घरहरू चाहिँ नि यसो चाहिँ टोटली ब्याकयार्ड हुन्छ, किनभने ग्यारेज अगाडि फ्रन्टमै छ। दुई टाइपको घर देखेँ होइन, एउटा चाहिँ फ्रन्टमा ग्यारेज भएको घरसँग एट्याच भयो, त्यहाँबाट सिधै घर इन्ट्रान्स र ब्याकयार्ड खुल्लै गार्डन मात्रै भयो भने यस्तो घरहरू जसको चाहिँ गार्डन छैन अगाडि अथवा ग्यारेज छैन, त्यसको चाहिँ पछाडिको बिल्डिङ चाहिँ ग्यारेज हो, अनि त्यो बिचको चाहिँ गार्डन हुन्छ है। दुई कन्सेप्ट रहेछ। र एक स्टेप उक्लिने तल पनि फेरि डाउन ग्राउन्ड फ्लोरमा पनि एक तल्ला छ है, अन्डरग्राउन्ड भनेपछि 1 2 3 तल्ला घरहरू यिनीहरू हेर्दाखेरि दुई तल्ला देखिन्छ, तर एक तल्ला अन्डरग्राउन्ड छ है। यस्तो अग्लो चाहिँ मलाई मनपर्छ। बुढेसकालमा खुट्टा दुख्यो भने उक्लिनलाई गाह्रो होला, छुट्टै कुरो हो, तर पनि घर चाहिँ यस्तो स्टेप भएको भयो भने सफा गर्नु सजिलो, पानीको समस्या हुँदैन है। जय नेपाल।
कान्छु सरलाई लिएर गएको म पनि त्यस्तै भएको थिएँ, टक्कै गर्ने छु।
ठिक छ नि त, अहिलेसम्म सब राम्रो छ है।
एकदम राम्रो।
ल ठिक छ गाइस, जय नेपाल।
आउँछ भनेर यसो गर्नु गाह्रो थियो नि,
त्यही त
कति आउँछ होला भनेर हुन्छ नि त।
हिजो यिनीहरू बेलुका गएको थियो त हामीलाई। कतिजना एक्लै नत्र
अँ कहिले आएपछि अब लिएर आउनु
आएर अनि खानासाना खाएर अनि कति टाइम लाग्छ होला दिदीको टाइम?
यहाँ भाउजू बुवाले खाना बनाएर रेडी गरेर राखेको छ। मिठो सुरु गर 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 सुरु गर सुरु गर सुरु गर सुरु गर।
सुरु गरेको छैन मैले चाहिँ।